विद्यार्थी भाइ बहिनीहरू नमस्कार। म यहाँहरूलाई आज कक्षा 8 विषय नेपाली अन्तर्गत प्यारो प्रकृति नामक कवितामा रहेको मानव र प्रकृतिबीचको सम्बन्धका बारेमा केही चर्चा गर्न गइरहेको छु। प्रकृति प्रेमी कवि प्रहलाद पोखरेलद्वारा रचित प्यारो प्रकृति कवितामा मानव र प्रकृतिबीच छुट्टिन नसकिने सम्बन्ध रहेको हुन्छ। मानव बिना प्रकृति र प्रकृति बिनाको मानव अर्थहीन बन्न जान्छ। प्रकृतिको शोभा र मानव जीवन यी एक अर्का बिना अधुरा रहन्छन्। मानिसले प्रकृतिबाट नै जिउने र सिक्ने आधार पाएको हुन्छ भने प्रकृतिलाई समुन्न सन्तुलनमा राखी प्रकृतिको जगेर्ना गर्ने काम मानिसले गरेको हुन्छ। मानिसले खुलेर कर्मठ बन्यो भने प्रकृतिको आह्लादको दोहन गरी आनन्दित बन्न सक्छ। मानिसले यदि प्रकृतिलाई हराभरा र सुन्दर बनाइराख्न सक्यौँ भने बिना स्वार्थ प्रकृतिले पनि हामी मानिसलाई चाहिए जति आनन्द, शान्त र खुसी दिन सक्छ। यसले गर्दा दुवै पक्षको अस्तित्व जोगिन पुग्छ। अत निकै सुन्दर लयात्मक शैलीमा रचित यस कवितामा कविले प्रकृति र मानव बीच निस्वार्थ, अन्योन्याश्रित, अजम्बरी, अमिट र घनिष्ठ सम्बन्ध हुन्छ भन्ने कुरालाई कविताको माध्यमबाट खुलाएका छन्। धन्यवाद।